तपाईँहरूलाई घर घरमा हामी ल्याएरै छाड्छौँ, चाहे 2 करोड लागोस् चाहे 3 करोड लागोस्, तर हामी तपाईँहरूलाई पानी चाहिँ ल्याएर नै छाड्छौँ, दिएरै छोड्छौँ हामी भनेर चाहिँ अब भन्नुभएको थियो हाम्रो सौरेनी सभासद मुन्नाज्यूले। अब खै त्यो कुराकानी अब इन्जिनियरसँग अब हाम्रो बात भइसकेको छ भनेर अब भन्दै भन्नुहुन्छ उहाँहरूले। अब कुरा कहाँ पुग्यो, के भयो, अब खै अब यहाँनिर पानीको हाम्रो म बडाकोठी निवासी म ज्ञानबहादुर थापा हो र हामी धेरै सालदेखि नै यो पानी र बाटोको लागि हामी तडपिरहेका छौँ। अहिले दुःख सुख अब पानी त दुःख सुख अब चल्दैछ अहिले घडी चाहिँ। अबदेखि उता चाहिँ अब जस्तै अब अहिले फेब्रुअरी मार्च अप्रिलतिर चाहिँ हामीलाई बहुतै मुस्किल पर्छ पानीको। अनि बाटो पनि हाम्रो एकदमै खत्तम भइसक्यो। अब हामी कच्चा शरीर हो, एक दिन नभए एक दिन दुख बिमार हुन्छ। अचानक रातितिर गाडी बिमारी भएर गाडी मगाउनु पऱ्यो भने अब ड्राइभरहरूले भन्छ बाटो खराब छ, हामी आउनु सक्दिनँ भनेर भन्छ। अब त्यसले गर्दाखेरि हामीलाई यो पानीको लागि चाहिँ के अरे बाटोको लागि चाहिँ धेरै नै असुविस्ता छ। किनभने यो पहिला यो बाटो विमल गुरुङको पालीमा बनिएको 2011मा बनिएको, अब रिपेयरिङ भएको छैन। अनि हामी पोहोरको साल 2024मा गएर माथि कुरा राख्यौँ। कुरा राख्दाखेरि बडाकोठीको बाटो पास भएको छ भनेर अब मिरिक इन्द्रेणी पुलको अगाडिपट्टि एउटा त्यहाँनिर प्रोग्राम भएको थियो। त्यो प्रोग्राम हुँदाखेरि त्यहाँनिर पोस्टरमा पनि देखाएको थियो, के अरे बडाकोठीको बाटो पास भएको छ भनेर पोस्टरिङ पनि गर्यो। तर अब बाटो बनिएन। अब 2024 त बितेर गयो। अब यो 2025मा अब अस्ति हाम्रै भाइहरू गएको थियो। अब सभासद अरे अब के भन्छ अब हाम्रो अनित थापाज्यूले चेयरम्यान अनित थापाज्यूले साइन चाहिँ गरिदिनु भएको छ अरे। अब त्यो साइन त भयो, अब बाटो रिपेयर चाहिँ अब कहिले हुने हो, के हुने हो, अब कसले बजेट हाल्ने, अब त्यो भएर अहिले हामीलाई एकदमै बाटोको लागि समस्या छ, पानीको लागि पनि समस्या छ। हामी अहिलेदेखि होइन, धेरै धेरै साल भइसक्यो। हामीले माथि सभासदलाई यो कुरा राख्दाखेरि भन्यो तपाईँहरूलाई जसरी भए पनि पिउने पानी हामी तपाईँहरूलाई दिएर छाड्छौँ, तपाईँहरू मात्रै छोडिएको छैन। बडाकोठी तपाईँहरू छोडिनु भएको छ, अनि मलाबाँसे छोडिएको छ, अनि अर्को कुन चाहिँ गाउँ पो भन्यो, खै के नाम भन्यो, त्यो गाउँ छोडिएको छ, 3टा गाउँ छोडिएको छ। हामी जसरी भए पनि तपाईँहरूलाई यो पेयजल पानी चाहिँ तपाईँहरूलाई घर घरमा हामी ल्याएरै छाड्छौँ, चाहे 2 करोड लागोस् चाहे 3 करोड लागोस्, तर हामी तपाईँहरूलाई पानी चाहिँ ल्याएर नै छाड्छौँ, दिएरै छोड्छौँ हामी भनेर चाहिँ अब भन्नुभएको थियो हाम्रो सौरेनी सभासद मुन्नाज्यूले। अब खै त्यो कुराकानी अब इन्जिनियरसँग अब हाम्रो बात भइसकेको छ भनेर अब भन्दै भन्नुहुन्छ उहाँहरूले। अब कुरा कहाँ पुग्यो, के भयो, अब खै अब यहाँनिर पानीको विषयमा यसो तपाईँहरूलाई के छ कसो छ भनेर अब सोधखोज पनि भएको छैन, गर्नु आउनु भएको छैन। अब इलेक्सनको टाइममा चाहिँ थुप्रै नेताहरू निक्लिन्छ, आउँछ हाम्रो गाउँमा, म तपाईँहरूलाई तपाईँहरूकोमा के समस्या छ हामी गरिदिन्छौँ, हाम्रोमा हामीलाई भोट दिनु भनेर भन्छ। थुप्रै अब नेताहरू आउँछ, थुप्रै पार्टीहरू आउँछ। जब इलेक्सन भएर जान्छ कसैले अब यहाँनिर फर्केर अनुहार देखाउँदैन। र हामीलाई जति तति हाम्रो गाउँको अब विकास, गाउँ विकासको लागि चाहिँ अब हाम्रो जिटिए मार्फतबाटै अलिअलि चाहिँ हुँदैछ। हुन चाहिँ अब यो पेयजल तपाईँहरूकोमा हुन्छ भनेर माथि अब कोठीमा रिजर्भ ट्याङ्की पनि बनाइदियो, पोस्टर पनि लगाइरहेको छ, अब उयो गरिरहेको छ, ट्याङ्कीहरू बनाइदियो, बन्यो, अब पाइपहरू पनि ल्याएर बिछ्याइदियो। तर अब पानी चाहिँ अब कहाँबाट दिने हो, के गर्ने हो, अब तल पानीघट्टाबाट हुन्छ, त्यो 6 नम्बरको ट्याङ्कीबाट हुन्छ भनेर भन्छ भन्नु चाहिँ। तर फेरि त्यहाँ तल कुरा के चल्दैछ भने तपाईँहरू सौरेन्टु ग्राम पञ्चायत हो, हाम्रो यो के अरे च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत हो, हाम्रो यो जिपिसी के के भन्छ त्यो हो, तपाईँहरू माथि पर्छ भनेर हुँदैन भनेर भन्छ कतिले। अब त्यस्तो कुरा पनि म सुन्दैछु। अब यही पानीकै विषयमा अब कुराहरू हुँदाखेरि, कुरा चल्दाखेरि अब हामीलाई पनि यस्तो यस्तो भनेको छ, अब जानकारी गराएको छ, सूचना चाहिँ दिएको छ, यहीँबाट दिने कुरा चाहिँ छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले त्यसो भन्नुहुन्छ। र अब यता माथिबाट हुने हो कि तलबाट हुने हो कि त्यो चाहिँ अब हामीलाई अहिलेसम्म अब थाहा छैन। हामी बडाकोठी गाउँवासीलाई चाहिँ अहिलेसम्म थाहा भएको छैन। अब हामीलाई तलबाट दियो भने अहिले घरि पनि अब हामीलाई त्यो काम चलाउको लागि हाम्रो यहाँ तल फरेस्टबाट ल्याएको छ यो पानी, त्यो पानीको बिल अहिले यो अब पानी छोड्नेलाई मोटरको चल दिँदाखेरि एक घरको अहिले हामीलाई यो महिना 360 पऱ्यो, यो महिना 360 पऱ्यो। अस्तिको पालिमा 400 कति परेको थियो। झन् अब तलबाट त्यो 6 नम्बरको पानी चाहिँ ट्याङ्कीको पानी चाहिँ तलबाट पाइप बिछाएर त्यो तलको रिजर्भ ट्याङ्कीमा ल्याएर त्यो रिजर्भ ट्याङ्कीले फेरि यहाँ फ्याँकेर अब गाउँ सप्लाई गर्दाखेरि त झन् बेसी पर्छ, किनभने दुईवटा मोटरको भाडा तिर्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीलाई भरिसके चाहिँ अब माथिबाट अब मोटर चलाउनु नपर्ने, अब राम्रो सोर्स हेरेर चाहिँ माथिबाट दियो भने चाहिँ हामीलाई राम्रो हुने थियो, पानी पनि हामी राम्रो खानु पाइन्थ्यो।
हजुरको नाम?
मेरो नाम ज्ञानबहादुर थापा।